नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
धरहरा वीर अस्पताल।
रासपा नेतृत्वको सरकारमा पनि पुरानै परराष्ट्र नीतिलाई निरन्तरता। प्रधानमन्त्री शाहको पहिलो विदेश भ्रमण भारतबाट हुने संकेत। आर्थिक कूटनीतिमा परराष्ट्र मन्त्री खनालको प्राथमिकता।
विद्यार्थी संगठन खारेज गर्ने निर्णयको 15 दिनपछि पुराना दल सम्बद्ध संगठनहरू जागे। माओ पार्टीका शीर्ष नेताहरूकै आपत्ति, कानूनसँगै संघर्ष गर्ने चेतावनी।
विश्वविख्यात भारतीय गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन। नेपाली साङ्गीतिक क्षेत्रमा पनि अतुलनीय योगदान। विभिन्न 20 भाषामा 12,000 भन्दा बढी गीत रेकर्ड।
अमेरिका र इरान बीच 21 घण्टा चलेको शान्ति वार्ता निष्कर्षविहीन, चाँडै सहमतिको बिन्दुमा पुग्ने पाकिस्तानको विश्वास। अमेरिकाले इरानको विश्वास जित्न असफल भएको तेहरानको प्रतिक्रिया।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिम र गण्डकीको जित। सुदूरपश्चिम शीर्ष 3मा पुलिस 56 रनले हार्दा लुम्बिनी 8 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार बनेको 2 सातापछि भारत भ्रमणको चर्चा चुलिएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निम्तोलाई बालेनले स्वीकारेको तथ्यको खुलासा भएसँगै उक्त भारत भ्रमण कहिले होला भन्ने जिज्ञासा बढेको हो। एक रिपोर्ट।
देशमा नयाँ सरकार बनेसँगै हरेक क्षेत्रमा आफूलाई काम गर्न सहज हुने गरी नयाँ नीति नियम बनाउने परिपाटी भए तापनि परराष्ट्रको सन्दर्भमा भने त्यो शैली मेल खाँदैन। देशमा जुनसुकै दलको सरकार बने पनि नेपालको परराष्ट्र नीति भने स्थिर रहने गरेको छ। असंलग्नता, पञ्चशीलको सिद्धान्त र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित रहने नेपालको परराष्ट्र नीतिलाई अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले पनि आत्मसात गरेको औपचारिक रूपमा प्रश्न पारेको छ। खास गरी प्रधानमन्त्री बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा छिमेकी मुलुक र अन्तर्राष्ट्रिय सम्बन्धमा नै आँच आउने गरी दिएको कूटनीतिक मर्यादा विपरीतको फेसबुक स्ट्याटसले गर्दा उनको नेतृत्वमा बनेको सरकारले कस्तो परराष्ट्र नीति अवलम्बन गर्ला भन्ने आम जिज्ञासा थियो। उक्त जिज्ञासालाई मेटाउँदै परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको परराष्ट्र नीति विगतकै निरन्तरता रहेको प्रश्न पारेका हुन्। नवौं हिन्द महासागर सम्मेलनमा सहभागी हुन मौरिसियस पुगेका परराष्ट्र मन्त्री खनालले सम्मेलनलाई सम्बोधन गर्दै नेपालको परराष्ट्र नीतिबारे प्रश्न पारेका हुन्।
Nepal's foreign policy is grounded firmly in the UN Charter, the principle of Panchasheel and non-alignment. We call for the rule-based international order where the rights of all nations, large and small, are respected.
उक्त भ्रमणकै क्रममा परराष्ट्र मन्त्री खनालले अर्को एउटा खुलासा पनि गरेका छन्। एक भारतीय सञ्चार माध्यमसँग कुरा गर्दै उनले नेपालका प्रधानमन्त्री शाहलाई भारतीय समकक्षी नरेन्द्र मोदीले भारत भ्रमणको निम्तो दिएको र प्रधानमन्त्री शाहले उक्त निमन्त्रणा स्वीकार गरेको उल्लेख गरे। बालेनले उचित समयमा भ्रमण गर्ने प्रतिबद्धता जनाउँदै भ्रमणको मिति तय गर्न कूटनीतिक संयन्त्रलाई जिम्मा दिने कुरा भएको खनालले बताएका छन्। परराष्ट्र मन्त्री खनालले शुक्रबार भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग पनि साइडलाइन भेटवार्ता गरेका थिए। तर शिष्टाचार भेटसँगै केही भूराजनीतिक कुराहरू भए पनि भारत र चीनले नेपालको चुच्चे नक्सामा पर्ने भूमि प्रयोग गरेर गरेको व्यापारिक सम्झौताबारे भने उनले मुख खोलेनन्।
We have already received invitation. Our Prime Minister has already received invitation on his congratulate note to our Prime Minister. Prime Minister has accepted, but in terms of actual time, our mechanisms will eventually decide the best possible time.
भ्रमणको मिति तय भइ नसकेको अवस्थामा पनि प्रधानमन्त्री शाहको भारत भ्रमणको चर्चा चलेपछि राजनीतिक वृत्तमा समेत चासो बढेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राईले सीमा अतिक्रमण बन्द गराउन र व्यापारिक प्रयोजनका लागि नेपाली भूमि प्रयोग गर्दा नेपालसँग अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था मिलाउन प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। प्रधानमन्त्री शाहले तत्काल विदेश भ्रमणमा नजाने नीति अवलम्बन गरेका कारण आफ्नै अर्थमन्त्री स्वर्णिम वाग्लेलाई समेत अमेरिका यात्राको स्वीकृति दिएनन्। अनावश्यक विदेश भ्रमणमा रोक लगाएका प्रधानमन्त्री शाहले सिंहदरबारमा 17 देशका कूटनीतिक नियोगका राजदूतसँग संयुक्त छलफल गरेका थिए। निर्वाचनको मत परिणाम सार्वजनिक भएसँगै मोदीले बालेन र पार्टी सभापति रवि लामिछानेलाई टेलिफोन संवाद मार्फत बधाई समेत दिएका थिए।
ओभियसली हाम्रो नेपाल चाहिँ बफर स्टेटकै रूपमा हेरिन्छ होइन, बफर जोन नै हो। हामी दुईटा शक्तिशाली राष्ट्रको बिचमा छौँ, त्यही पनि राइजिङ इकोनोमी, राइजिङ पावरको बिचमा छौँ।
र हामी धेरैले भन्छन् हामी दुईटा शक्ति राष्ट्रको बिचमा छौँ भन्छौँ, तर हाम्रो गतिविधि हेर्दाखेरि हामी दुईटा होइन तिनवटा शक्ति राष्ट्रको बिचमा छौँ। र अब हामीले हाम्रो परराष्ट्र नीतिलाई सन्तुलन गर्न सकेनौँ भने, होइन, सबै राष्ट्रहरूलाई सही ट्र्याकमा लान सकेनौँ भने यसको अर्थ भनेको हामीले हाम्रो देशको नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरा हामीले आइडेन्टिफाई गर्न सकेनौँ र त्यो आइडेन्टिफाई नगरिकन एकतर्फी झुकाव भयौँ भने हामी त्यो दुर्घटनामा हामी पर्न सक्छौँ।
विगतदेखि नै नेपालका प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण कहाँबाट सुरु गर्छन् भन्ने विषयलाई नेपाली राजनीतिमा निकै अर्थपूर्ण रूपमा हेर्ने गरिन्छ। गणतन्त्रपछि पहिलो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गर्दा यति धेरै दबाव महसुस गर्नु परेको थियो कि जसले गर्दा फर्कनासाथ विमानस्थलमा सञ्चारकर्मी मार्फत उक्त भ्रमण राजनीतिक नभएको सन्देश प्रवाह गर्नु परेको थियो। अघिल्लो सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले त चाहँदा चाहँदै पनि भारत भ्रमण गर्न नपाई सत्ताच्युत हुनु पर्यो। ओली सरकारसँग रुष्ट रहेको भारतले निकै ढिला गरिदिएको निम्तो पनि जेन्जी आन्दोलनका कारण पुरा हुन पाएन। तत्कालीन प्रधानमन्त्री ओली गत भदौ 31 गते भारत जाने तय भए पनि जेन्जी आन्दोलनका कारण भदौ 24 गते नै राजीनामा दिएपछि दिल्ली उड्ने तालिकाको पर्खाइमा रहेका उनी सेनाको हेलिकप्टर चढेर बालुवाटारबाट उड्नुपर्ने नीति भोगे। ओली दिल्ली उड्नु पूर्व बेजिङमा आयोजित ठूला कम्युनिस्ट नेताहरूसँग सैनिक परेडमा सहभागी भएका थिए। प्रचण्ड र ओलीले भोग्नु परेको राजनीतिक दुर्दशाका विभिन्न कारणमध्ये भारत चिडिनु पनि एक रहेको चर्चा हुने गर्छ। त्यसैले भारत भ्रमण नगर्दा त्यही नियति दोहोरिने डर नयाँ बन्ने हरेक सरकारको नेतृत्वलाई हुने गर्छ। दुई शक्तिशाली राष्ट्रको बीचमा रहेका कारण नेपाल बफर जोन सरह रहेको कुरा जानकारहरूले बताइरहँदा यसलाई सन्तुलित ढङ्गबाट कायम राख्दै अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउनु पर्ने देखिन्छ। नेपालको कूटनीतिक इतिहासमा पहिलो विदेश भ्रमण केवल भ्रमण मात्र नभई सत्ताको स्थिरता र शक्ति राष्ट्रहरूसँगको सन्तुलन मिलाउने कठिन परीक्षाका रूपमा रहँदै आएको छ। विगतका प्रधानमन्त्रीहरूले बेहोरेको कूटनीतिक असन्तुलनको महँगो मूल्यबाट पाठ सिक्दै बालेन सरकारले आफ्नो अडान र राष्ट्रिय स्वाभिमानबीच कसरी तालमेल मिलाउँछ त्यो आगामी दिनमा तय हुने भ्रमणको एजेन्डा र उपलब्धिले नै पुष्टि गर्नेछ। छिमेकीसँगको सम्बन्ध सुधार्नु र राष्ट्रिय स्वार्थमा सम्झौता नगर्नु नै वर्तमान सरकारको मुख्य चुनौती र कूटनीतिक सफलताको कडी हुने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
निर्माणाधीन नागढुङ्गा मुगलिङ सडकको अनुगमनमा निस्किनुभएका गृहमन्त्री सुधन गुरुङसँग निर्माण व्यवसायीहरूले सुरक्षा माग गरेका छन्। ठेक्का लिएर साइटमा काम गर्न जाँदा अनेक बहानामा स्थानीय स्तरमा अवरोध आउने गरेको भन्दै नेपाल निर्माण व्यवसाय महासंघका उपाध्यक्ष सहदेव खड्काले मन्त्रीसँग देशैभरका आयोजनामा सुरक्षा माग गर्नुभएको हो। उपाध्यक्ष खड्काले निर्माणाधीन नागढुङ्गा नौबेसी सडक खण्डमा ठेक्का लिएर काम गर्दै आइरहनु भएको छ। आयोजनामा अनधिकृत व्यक्तिले काम रोक्न आएको अवस्थामा सार्वजनिक मुद्दा लगाएर कारवाही गर्न माग गर्नुभयो। निर्माणाधीन नागढुङ्गा मुगलिङ सडकमा काम गरिरहनुभएका खड्काले निर्माण सम्पन्न भएर हस्तान्तरण भएको 5 वर्षसम्म मर्मतको जिम्मेवारी निर्माण कम्पनीको रहने जानकारी दिनुभयो।
भन्दा कुनै पनि मान्छेले आएर डिस्टर्ब गर्छ भने त्यसलाई सार्वजनिक मुद्दा लगाएर तुरन्तै 24 घन्टाभित्र कठघरामा उभ्याउने कानुन चाहिँ बनाउनु पर्यो हजुरको पालामा। यो
त्यो त बनाइन्छ कि, तर अब हाम्रो क्वालिटी कन्ट्रोल चाहिँ तपाईँहरूकोबाट नै हुनु पऱ्यो क्या। अब त्यो अब एक वर्षसम्म मैले बुझेँ कि एकजना अब
होइन, क्वालिटीमा हामी ग्यारेन्टी लिन्छौँ हजुर। हजुरको 5 वर्ष चाहिँ यो हामीले बनाइसकेर ह्यान्डओभर गरेको दिनबाट पनि 5 वर्ष चाहिँ यो बाटो मेरो जिम्मामा पर्छ हजुर। त्यही भएर हामीले क्वालिटीको मेटेरियल नभएर फास्ट्याग हाम्रो आर्मीको प्रोजेक्टबाट सिडिओ साहब, एसपी साहब, काठमाडौँ जिल्लाको सिडिओ साहब सबैसँग कोअर्डिनेसन गरेर हामीले त्यहाँबाट डिजी साहबहरूले उहाँले चिठी लेखिदिनु भएको छ। त्यो पत्रको आधारमा कस्ट बेसी परे तापनि क्वालिटी मेन्टेन होस् र दिगो होस् भन्नलाई हामीले उहाँबाट ल्याएको।
मन्त्री गुरुङले निर्माण आयोजनाहरूमा अनावश्यक पैसा उठाउने गरेको गुनासो आफूले विगतदेखि नै सुन्दै आएको बताउनुभयो। पूर्वाधार क्षेत्रमा काम गर्ने व्यवसायी माथिको धरपकड सह्य नहुने भन्दै मन्त्री गुरुङले त्यस्ता कार्य तत्काल रोक्न प्रमुख जिल्ला अधिकारी, सिडिओ र जिल्ला प्रहरी प्रमुखलाई निर्देशन समेत दिनुभयो।
कारण चाहिँ के हो भन्दाखेरि चाहिँ ठेकेदारहरूलाई पैसा उठायो, कसले गुन्डाले दुःख दियो होइन, यसरी गरेर चाहिँ धरपकड गर्यो होइन, पैसा ओसिले गर्यो भन्ने सुन्ने चाहिँ व्यापक सुनेको हुनाले चाहिँ म आएको खासमा चाहिँ मेन कुरा चाहिँ त्यसले गरेर हाम्रो के भन्छ कन्स्ट्रक्सनमा होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यसमा चाहिँ तपाईँको ढिलासुस्ती हुन्छ। उहाँले भने जस्तो एकजनालाई आएर थर्कायो अनि बाटै रोक्ने गरेर यत्रो जनतालाई दुःख दिने काम चाहिँ दुःख दिने मान्छे चाहिँ को हुनु, पहिचान त गर्नु पऱ्यो।
एकजनाले निर्माण आयोजनामा आएर धम्क्याएको भरमा काम रोक्ने अवस्थाको अन्त्य गर्ने आश्वासन समेत गृहमन्त्री गुरुङले दिनुभएको छ। अन्तर मन्त्रालय समन्वयले रोकिएका ठाउँहरूमा समेत समन्वय गरेर काम अघि बढाउने मन्त्री गुरुङले बताउनुभयो। सरकारले शैक्षिक संस्थाहरूमा विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने तयारी गरेपछि त्यसको विरोधमा कानून व्यवसायी र विद्यार्थी नेताहरूले मोर्चाबन्दी सुरु गरेका छन्। सरकारको यो कदम असंवैधानिक र अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी विपरीत भएको भन्दै उनीहरूले मुलुकमा फाँसीवादको लक्षण देखिन थालेको टिप्पणी सहित कडा सङ्घर्षको चेतावनी दिएका छन्। सरकारको 100 दिने कार्ययोजनामा विद्यार्थी संगठन खारेजीको प्रस्ताव आएपछि चौतर्फी विरोध सुरु भएको हो। अधिवक्ता अन्जिता खनालले सरकारको नीति तथा कार्यक्रममा विद्यार्थी संगठन खारेजीको कुरा ल्याउनु असंवैधानिक र अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि विपरीत भएको बताउनुभयो। उहाँले संविधानको धारा 17ले प्रत्येक नागरिकलाई संस्था खोल्ने र स्वतन्त्र रूपमा स्मरण बोल्ने अधिकार दिएको स्मरण गराउँदै यस्तो कदमको कडा प्रतिवाद गर्ने चेतावनी दिनुभयो। खनालले प्रधानमन्त्रीको पोसाकका विषयमा पनि प्रश्न उठाउनु भएको छ। नेपाली सेनाको कार्यक्रममा राष्ट्रिय पोसाक दौरा सुरुवाल लगाएर जाने प्रधानमन्त्रीले प्रतिनिधि सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दा टी-सर्ट लगाएकोमा आपत्ति जनाउनुभयो।
प्रतिनिधि सभा जसमा राष्ट्रियता झल्कने ठाउँ छ, अब बालेन कुन जाति कुन वर्गतिरबाट आउनु भएको छ हामीलाई थाहा छैन, तर उहाँको पनि त होला नि त राष्ट्रिय पोसाक होला कि म प्रधानमन्त्री हो, म राष्ट्रिय पोसाक लाउँछु भन्नु पऱ्यो नि त उहाँले। त्यो पनि छैन, त्यो पनि बोल्दैन। हिजो मिडियाले भए हरेक कुरामा टङ टङ हामी भन्थ्यो कि अहिले बोल्छ त, किन बोल्दैन? न हामीलाई अहिले एकदमै संविधान उ गरेको छ, संविधानले हामीलाई बाँधेको छ, त्यो पनि बाँधेको छैन। संविधान त्यही छ, आयोगले प्रतिवेदन दिन्छ, त्यस्तो प्रतिवेदन दिन्छ, तैपनि हामी बोल्दैनौँ, लेख्दै लेख्दैनौँ।
लेखक तथा विश्लेषक युग पाठकले नेपाली राजनीतिमा फाँसीवादको स्पष्ट लक्षण देखिन थालेको र मुलुक भयानक वैचारिक सङ्कटमा फँसेको बताउनुभयो। प्रधानमन्त्री शाहको कार्यशैली, नयाँ राजनीतिक दलहरूको उदय र विद्यार्थी संगठन खारेजीको बहसलाई जोड्दै उहाँले यस्तो विश्लेषण गर्नुभएको हो। पाठकले प्रधानमन्त्री शाहलाई एउटा पदको वरिपरि मात्र सीमित व्यक्तित्व नभई एउटा सिम्बोलका रूपमा व्याख्या गर्नुभएको छ। सरकारले विद्यार्थी संगठनहरू खारेज गर्नुपर्ने आशयका उर्दी जारी गरेको प्रति टिप्पणी गर्दै पाठकले यसलाई फाँसीवादको क्लासिक उदाहरण बताउनुभयो।
अब बाँकी समाचार। नेपाली कांग्रेसले प्रतिनिधि सभा दलको नेता चयन वैशाख 4 गते गर्ने भएको छ। पार्टीका सहमहामन्त्री तथा निर्वाचन समितिका संयोजक प्रकाश रसाइली स्नेहीले निर्वाचन तालिका भने वैशाख 2 गते आउने बताउनुभयो। उहाँले दलको नेता चयनका लागि सहमतिको प्रयास जारी रहेको उल्लेख गर्नुभयो। सहमतिको प्रयास जारी रहे पनि निर्वाचन प्रक्रियामा पनि जानुपर्ने उहाँको भनाइ छ। कांग्रेस संसदीय दलको नेता बन्न अर्जुन नरसिंह केसी, भीष्मराज आङदाम्बे, मोहन आचार्य लगायतका सांसदहरूले प्रयास जारी राखेका छन्। विगत लामो समयदेखि कहिले एकल बहुमत त कहिले गठबन्धन गरेर सरकार सञ्चालन गरेका नेपाली कांग्रेस र नेकपा एमाले यो निर्वाचनबाट कमजोर अवस्थामा पुगे। तर धुलो टकटक्याउँदै उठ्ने संकल्प गरेका यी दुई दलले आफूलाई कति सुधारे कि अझै दलदलमा फसिरहेका छन् त? एक रिपोर्ट।
निर्वाचन सम्पन्न भएको महिना दिन बितिसक्दा पनि पुरानो विरासत बोकेका र आफूलाई लोकतन्त्रको ठेकेदार नै ठान्ने नेपाली कंग्रेस र नेकपा एमाले जस्ता दलहरू अझै बौरिन सकेका छैनन्। रासोपाको पक्षमा देखिएको जनलहरको भङ्गालोमा परेका ती पार्टीका पदाधिकारीहरू नै गुमनाम जस्तै बनेका छन्। आकल झुकल सञ्चार माध्यम र सार्वजनिक रूपमा देखा परे पनि न संसदमा निर्णायक भूमिका छ, न पार्टीहरूलाई नै लयमा ल्याउन सकेका छन्। यतिसम्म कि एमालेलाई अहिले पनि हार स्वीकार गर्न सकस परिरहेको छ। पार्टी बिग्रिएकै छैन भने किन सुध्रनु भन्ने अध्यक्षका अभिव्यक्तिको यथावत छ। कंग्रेस एक महिनापछि बल्ल समीक्षाको चरणमा गएको छ। उनीहरूको मनोबल यतिसम्म कमजोर भयो कि सामान्य लोकतान्त्रिक प्रक्रियामा समेत सहभागी भएनन्। त्यसको महत्त्वपूर्ण उदाहरण बन्छ सभामुख र उपसभामुख चयन। उम्मेदवारी नै दिन नसकेका उनीहरूले लोकतान्त्रिक प्रक्रियाबाट हुने हार स्वीकार्नुभन्दा कमजोर छौँ भन्ने मनोदशाबाटै धेरै गुज्रिनु पर्यो। बरु संसदका पुच्छरमा रहेका पाँचौं र छैटौं दल श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जस्ता दलहरूले संसदमा प्रतिपक्षको साख र लोकतान्त्रिक प्रक्रियाको गरिमा जोगाइरहेका छन्। प्रतिपक्षका दुई ठूला दल बोल्न नसक्दा छैटौं दल र फरक विचार राख्ने पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रतिपक्षको मानक बनाए। लाग्छ अब लोकतन्त्र जोगाइदिने जिम्मा पनि राप्रपाकै काँधमा आए जस्तो। बरु रासोपाकै सांसदहरूले सरकारमाथि खबरदारी गरिरहेका छन्। तर एमाले पार्टीका नेताहरू भने अहिले पनि त्यो जनमतलाई तासको घरको संज्ञा दिइरहेका छन्।
जुन शक्ति तीव्रताका साथ समाजमा अगाडि बढ्दछ त्यो शक्तिको विघटन र पतन त्यति नै तीव्र गतिमा हुने जोखिम रहिरहन्छ। आज पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जगमा खडा भएको यो शक्ति जुन तीव्रताका साथ निर्माण भएको छ त्यो शक्ति त्यही रूपमा समाजमा बलियो गरी अगाडि बढ्न सक्ने सम्भावनाहरू कमै देखिन्छ। नक्खु कारागारबाट बाहिर निक्लँदाखेरि रवि लामिछाने प्रधानमन्त्री हुने सपनाका साथ बाहिर निक्लनु भयो। रवि लामिछानेलाई फेरि जेलमा झोला बोकेर जाने कसले बनायो भन्दाखेरि बालेनको अभियानले बनायो। सत्य त यही हो। तर चुनावका लागि दुवै मिले, स्वार्थका लागि मिलेका छन्, मन मिलेका छैन भन्ने कुरा त बुझिन्छ त।
एक वर्ष अघि मात्रै एमाले सुरु गरेको जरा अभियानबाट 79 सिटको एमाले 25 सिटमा खुम्चियो। अहिले नारा पनि नयाँ ल्याउन नसकेको कंग्रेस रुखको जरा गोडमेल गर्न भन्दै कंग्रेस जागरणको नारा लिएर कार्यकर्ता तहमा पुगेको छ। अर्कातिर चिरा परेको रुखको हाँगो बोकेर पूर्णबहादुर खड्का समूह अदालतको फैसला कुरिरहेको छ। अरू बेला सबैभन्दा धेरै सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमा देखिने सभापति गगन थापा पनि चुनावपछि बल्ल तल्ल मधेस र पोखराबाट एक्सपोज भएका छन्। जनताको अभूतपूर्व जनमत पाएको रासपा भने कंग्रेस र एमाले जस्ता दलहरू सुधार्ने औषधि केही पनि नभएको बताउँछन्।
दल पनि नयाँ होला, ती परिपक्व विचारसहितको यो दल हो भनेर म सबैलाई यसरी बुझिदिनको लागि चाहिँ यो आग्रह गर्छु। हामी त्यति कमजोर छैनौँ र कसैको अब साँच्चीकै भन्ने हो भने फेरि हामीले त्यही आक्षेपको, त्यही प्रश्नको उमेरको हिसाबले चाहिँ हामीलाई उमेरजन्य तरिकाले हामीलाई आएको कुराको हामीले उत्तर दिने हो भने के अब उहाँहरू चाहिँ 70-80 वर्ष भइसकेको दल चाहिँ अब देहवसानतिर मृत्युमा गएको हो त,
अर्थात् अन्त्य हुने आर्यघाटमा भन्न खोज्नुभयो।
अन्त्य हो त? यसको जन्म हुँदै गर्दा उसको पनि त मृत्यु होला नि त फेरि। त्यो हिसाब त्यसरी चाहिँ एउटाले अर्कोलाई हामीले कटाक्ष गरेर त्यसको उत्तर दिने हो भने कि त आफूले आफूलाई स्वीकार्नु पर्यो, अब हाम्रो अन्त्यको बेला हो भनेर उहाँहरूले स्वीकार्नु पर्यो, हामीलाई नयाँ भर्खर जन्मेको भन्ने हो भने, होइन भने यो विचारको प्रतिस्पर्धा हो।
सरकारका 15 दिनलाई हेर्दा आम नागरिकले भरोसा गर्न लायककै काम गरिरहेका छन्। भलै केही प्रक्रियागत त्रुटिका सवालमा प्रश्न उठाउँदा प्रतिपक्षहरूलाई कैयन खुराक नभएका पनि होइनन्, तर कंग्रेस मनोवैज्ञानिक रूपमा जानी जानी सरकारको धेरै विरोध नगर्ने मुडमा देखिएको छ। एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टीको निर्णय विपरीत संसदमा अभिव्यक्ति दिँदा एमाले वृत्तबाटै आलोचना खेप्नु पर्यो। ऊ केही मुखर हुन खोजे पनि उसलाई धेरैले गम्भीर रूपमा लिनै छाडेका छन्। संसारमा धक्का खाएका कम्युनिस्टहरू उठेको उदाहरण कमै भएकाले एमाले पनि त्यही अवस्थामा पुग्ने विश्लेषण समेत भइरहेको छ।
दुईटा पार्टीलाई ख्याल गर्नु पर्यो हैन।
के दुई पार्टी भने
दुई पार्टी भनेको एउटा कम्युनिस्ट पार्टी हैन, एउटा नेपाली काङ्ग्रेस पार्टी, पुरानो पार्टी भनेको हैन। अब कम्युनिस्ट पार्टीभित्र फलाना तिलाना आफ्नो ठाउँ छन्, छँदैछन् कि जे भए पनि कम्युनिस्ट पार्टी भन्नु, त्यसको मूल घटक नेकपा एमाले।
सबै छन्, 16-17 वटा छन्।
अब विश्वको कम्युनिस्ट आन्दोलनलाई सामान्य रूपमा हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने कम्युनिस्टहरूले एकपल्ट धक्का खाएपछि उनीहरू कहीँ पनि उठेका छैनन्।
एमाले अध्यक्ष ओली मात्रै होइन, नेपाली कंग्रेस र एमालेकै विभिन्न नेताहरूको पक्राउले दुवै दलले एकताबद्ध भएर आवाज उठाउन सकिरहेका छैनन्। धमाधम नेता पक्राउदेखि ठूला नेता पक्राउ गर्न पक्राउ पुर्जी जारी गर्ने सम्मका तयारी सरकारले गर्दा सबै नेता न पक्राउको विरोध गर्न सक्ने अवस्थामा छन्, न उनीहरू बिना पार्टी नै सहज ढङ्गले सञ्चालन गर्न सकिरहेका छन्। जनताले ब्यालेट मार्फत अझै पनि बलियो प्रतिपक्ष बनाएर पठाएका छन्, तर उनीहरू रिकभर भएर सामान्य अवस्थामा पुग्न ठुलै शल्यक्रियाको खाँचो देखिन्छ।
नाममा विद्यार्थी संगठन खारेज गरी 90 दिनभित्र नयाँ स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट गठन गर्ने सरकारको तयारी सार्वजनिक भएसँगै विद्यार्थी संगठन र राजनैतिक दलहरू आक्रोशित बनेका छन्। उनीहरूले सरकारको यस कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै आन्दोलनको चेतावनी दिएका छन्। एक रिपोर्ट।
शिक्षा क्षेत्रलाई राजनीतिबाट अलग राख्ने भन्दै सरकारले विद्यार्थी संगठन खारेज गर्ने तयारी गरेपछि राजनैतिक वृत्त तरङ्गित बनेको छ। सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीमा दलीय विद्यार्थी संगठनका संरचना हटाई 90 दिनभित्र नयाँ संयन्त्र विकास गर्ने उल्लेख गरिएको छ। सरकारको योजना अनुसार हालका विद्यार्थी संगठनको सट्टा स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता वैकल्पिक संरचना गठन गरिनेछ। तर राजनीतिक दल र विद्यार्थी संगठनहरूले भने यसमा कडा आपत्ति जनाएका छन्। उनीहरूले विद्यालय तथा विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने निर्णय अलोकतान्त्रिक र असंवैधानिक भएको बताएका छन्। विचारका आधारमा संगठनमा आबद्ध हुन पाउने अधिकार नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार भएकाले सुधारका नाममा संगठन स्वतन्त्रतामाथि बन्देज लगाउनु लोकतान्त्रिक अभ्यास विपरीत हुने उनीहरूको तर्क छ। त्यति मात्र होइन, सुधारका नाममा विचार, अभिव्यक्ति र संगठनको स्वतन्त्रतामाथि बन्देज लगाउने आशययुक्त कुनै पनि निर्णय अपरिपक्व, अराजनैतिक, अपराकृतिक र असंवैधानिक रहेको उनीहरूको ठहर छ। विद्यार्थी युनियन खारेज गर्ने सरकारको निर्णय विरुद्ध विभिन्न विद्यार्थी संगठनहरूले आन्दोलनको घोषणा समेत गरिसकेका छन्। जेनजी आन्दोलनमा समेत विद्यार्थीहरूको ठूलो उपस्थिति रहेको स्मरण गराउँदै उनीहरूले हरेक राजनैतिक परिवर्तनमा विद्यार्थी संगठनको भूमिका महत्त्वपूर्ण रहेको दावी गरेका छन्। आवश्यक परे कडा सडक आन्दोलनमा उत्रने चेतावनी दिँदै नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले जनताले दिएको 2/3 मतलाई लाइक र भ्यूका लागि प्रयोग नगर्न सरकारलाई सचेत गराएका छन्। लोकतान्त्रिक अधिकार कुण्ठित गर्ने प्रयास कुनै पनि हालतमा स्वीकार्य नहुने उनको भनाइ छ।
जुन 86 नम्बरको बुँदा मार्फत नेपालका इतिहास बोकेका विद्यार्थी सङ्गठनहरूलाई बन्देज गर्ने, प्रश्नहरूलाई बन्देज गर्ने जुन कार्यहरू भइरहेको छ, त्यसको निम्ति मलाई लाग्छ आज हामीले यही जयन्ती संस्कृतिको यो आन्दोलनको पवित्र भूमिबाट राष्ट्रिय विद्यार्थी आन्दोलनको हामीले घोषणा गरेका छौँ। र घोषणा गर्दै गर्दाखेरि म आज जति पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, नागरिक अगुवाहरू हुनुहुन्छ, पेसा व्यवसाय कर्मीहरू हुनुहुन्छ, विद्वान।
यस विषयमा कानुन व्यवसायी, नागरिक समाजका अगुवा र विद्यार्थी नेताहरू समेत मोर्चाबन्दीमा लागेका छन्। मुलुक निर्दलीयतिर जान खोजेको भन्दै उनीहरूले विरोधको तयारी सुरु गरेका छन्। अधिवक्ता, नागरिक समाज र विद्यार्थी नेताहरूले यसलाई लोकतन्त्र र संविधानले प्रत्याभूत गरेको मौलिक हकमाथिको गम्भीर प्रहारको संज्ञा दिँदै सरकारले विष वृक्ष रोप्न खोजेको आरोप लगाएका छन्। सरकारको नीति तथा कार्यक्रममा विद्यार्थी संगठन खारेजीको विषय ल्याउनु असंवैधानिक र अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि विपरीत भएको तर्क उनीहरूको छ। संविधानको धारा 17 ले प्रत्येक नागरिकलाई संस्था खोल्ने र स्वतन्त्र रूपमा बोल्ने अधिकार दिएको स्मरण गराउँदै उनीहरूले यस्तो कदमको कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्।
नीति तथा कार्यक्रम ल्याउँदैमा हाम्रो विद्यार्थी सङ्गठन जान्छ त? हाम्रो ऐनले त्यही भन्छ, संविधानले त्यही भन्छ त। ऐन संविधानले भन्छ भने पनि त हामीसँग त अन्तर्राष्ट्रिय सन्धि सम्झौता छ नि, त्यसलाई त हामी त प्रयोग गर्न सक्छौँ। तर हामीले बालेनले बोलेका कुराहरू सबै राम्रा। हामीसँग मन त्यहीँ प्रतिनिधि सभामा जाने पनि हाम्रै साथीहरू कतिजना हुनुहुन्छ। 47 पछाडि आन्दोलन गरेका छोराछोरी हुनुहुन्छ कि उहाँका छोराछोरी हुनुहुन्छ, एकदम राम्रो पढ्नु भएको छ। म दुई चारजनासँग गफ पनि गरिसकेँ कि तिमीहरूको राजनैतिक चरित्र चाहिँ अलि भएन भाइ हो, सच्चा है, जे सुधार गर्नु लाग्छ गर, तर हाम्रो ऐन कानुन संविधानमा भएको व्यवस्थालाई संशोधन गरेर बोल्नु नि।
सरकारको संगठन र ट्रेड युनियन खारेज गर्ने तयारीप्रति राजनैतिक दलहरूले पनि आपत्ति जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीले विद्यार्थी संगठन र ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने सरकारको तयारीको विपक्षमा पार्टी रहेको स्पष्ट पारेको छ। सरकारको यस्तो कदम जनताको अधिकार विरुद्ध भएको नेकपाको निष्कर्ष छ।
अहिले विद्यार्थीहरूको हक अधिकारबारे या कर्मचारी ट्रेड युनियनको अधिकारबारे सरकारले प्रश्न उठाउन खोजेको छ। हामीले सतर्क हुन भनिराखेका छौँ। अहिले जनताले लामो सङ्घर्ष, ठुलो त्याग र बलिदान गरेर प्राप्त भएका अधिकारहरू, जनवर्गका अधिकारमाथि कुनै किसिमको छेडखानी नगरियोस्। अझ त्यसमाथि संविधान संशोधनका पनि कुरा चलेका छन्। संविधान संशोधनका हामी विरोधी त छैनौँ, तर त्यो संशोधन महिलाहरूको अधिकार थप्नको लागि हुन पर्यो।
जनतालाई अधिकार थप्नको लागि हुन पर्यो, खोज्नलाई होइन।
यता केही पक्षले भने विद्यार्थी संगठनभित्र देखिएका विकृति, विसङ्गति र दलीय हस्तक्षेपका कारण सुधार आवश्यक भएको तर्क गर्दै सरकारको घोषणालाई समर्थन गरेका छन्। तर आलोचकहरूले नियमनको सट्टा नियन्त्रण गर्न खोजेको भन्दै असन्तुष्टि पोखेका छन्। उनीहरूका अनुसार दशकौंको विरासत बोकेका विद्यार्थी संगठनलाई खारेज गर्नु समाधान नभई सुधार र उत्तरदायित्वको ढाँचा विकास गर्नु नै दीर्घकालीन उपाय हो। पछिल्लो समय विद्यार्थी संगठनहरूले समेत आत्मसमीक्षा गर्दै आफ्नो संरचना, भूमिका र दलीय सम्बन्धबारे पुनर्विचार गर्ने प्रयास थालेका छन्। कार्यगत स्वायत्तता, पारदर्शिता र संस्थागत सुधारका प्रस्तावहरू अघि सार्दै आएका छन्, जसले विद्यार्थी संगठनहरू स्वयं पनि सुधारको पक्षमा रहेको सन्देश दिएको विश्लेषण भइरहेको छ। अब सरकारको यो प्रस्ताव कार्यान्वयनतर्फ अघि बढ्छ वा आन्दोलन र राजनैतिक दबावका कारण पुनर्विचार हुन्छ भन्ने चासो चौतर्फी बढेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वन तथा वातावरण मन्त्री गीता चौधरीले नेपालमा पाइने जडीबुटीबाट औषधि उत्पादनको ठूलो सम्भावना रहेको बताउनु भएको छ। वनस्पति विभागको 66औं वार्षिकोत्सव तथा 27औं वनस्पति दिवसको अवसरमा आज आयोजित कार्यक्रममा उहाँले सम्भावना हुँदाहुँदै पनि त्यसलाई अझै प्रारम्भिक चरणमै सीमित राखिएको बताउनुभयो। उहाँले विभागलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थासँग सहकार्य गरी कम्तीमा प्रिक्लिनिक ट्रायलसम्म पुग्ने वातावरण तयार गर्न निर्देशन दिनुभयो। उहाँले विभागले विकास गरेका विभिन्न फर्मुलाहरूलाई सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गर्दै व्यावसायिक उत्पादनमा लैजान सकिने बताउनुभयो। यसले राजस्व वृद्धिसँगै स्वदेशमै उद्योग स्थापना र रोजगारी सृजनामा टेवा पुग्ने उहाँको भनाइ छ।
विभिन्न फर्मुलाहरूलाई सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गरी व्यावसायिक उत्पादनमा लैजान सकिन्छ। यसले देशको राजस्व वृद्धि मात्र होइन, स्वदेशमै उद्योग स्थापना र रोजगारी सिर्जनामा पनि योगदान पुर्याउँछ। यस्ता अनुसन्धानमूलक उपलब्धिलाई प्रयोगमा ल्याउन ढिला गर्नु हुँदैन। साथै त्यस्ता कार्यमा योगदान दिने वैज्ञानिकहरूलाई उचित प्रोत्साहनको व्यवस्था गर्नुपर्दछ।
विभागले नेपालमा रहेका वनस्पतिक सम्पदाको वैज्ञानिक पद्धतिद्वारा अभिलेखीकरण गरी बृहत नेपाल फ्लोरा प्रकाशन गर्ने तयारी गरेको छ। हाल 658वटा प्रजातिका वनस्पतिहरूको अभिलेखीकरण भइसकेको विभागले जनाएको छ। प्रतिनिधि सभा सञ्चालन नियमावली मस्यौदा समितिले विधेयक दर्ता तथा सभामा विधेयकमाथि छलफलको समय निर्धारण, महाअभियोग प्रस्ताव सम्बन्धी प्रावधानहरूमा पुनरावलोकन सुरु गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकमा यो विषयमा छलफल भएको मस्यौदा समितिका सदस्यहरूले बताएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नियमावली मस्यौदा समितिको सदस्य तथा नेपाली कम्युनिस्ट पार्टीकै सांसद बलावती शर्माले विधेयक दर्ता अघि र पछि कति समय दिने, सरकारी तथा गैर सरकारी विधेयक सम्बन्धीको व्यवस्थाका विषयमा छलफल भएको बताउनुभयो। उहाँले महाअभियोग प्रस्ताव र संविधान संशोधन प्रक्रियालाई थप स्पष्ट र छरितो बनाउने गरी बैठकमा छलफल भएको पनि बताउनुभयो।
दर्ता गर्नुभन्दा पहिलाको अवस्था र त्यस पछाडि कति समय दिने, त्यसको सैद्धान्तिक छलफल अनि सरकारले ल्याएका सरकारी र सरकारी विधेयक र अनि गैर सरकारी विधेयकहरूको बारेमा चाहिँ त्यहाँ भएको परिच्छेद 15देखि 18सम्म हामीले चाहिँ त्यसलाई छलफल गऱ्यौँ। अनि त्यसपछि यो अहिले महाभियोगको प्रस्ताव र त्यस पछाडि राष्ट्रपति के अरे संविधान संशोधन अब कसरी हुन सक्छ, अब राष्ट्रिय संविधानको व्यवस्था अनुसारै बनाउने भएको हुनाले यो नियमावली।
नियमावली मस्यौदा समिति सदस्य निष्कल राईले नियमावलीको परिच्छेद 15 अन्तर्गतको व्यवस्थापन कार्यविधिदेखि परिच्छेद 19मा रहेको महाअभियोग प्रस्ताव सम्बन्धी प्रावधान पुनरावलोकनको विषयमा छलफल भएको बताउनुभयो। उहाँले नियमावलीमा रहेका केही उपनियमहरू सच्याउनु पर्ने भन्दै त्यसमा छलफल गरिरहेको बताउनुभयो। यद्यपि विषयहरू निष्कर्ष भने निस्किन नसकेको उहाँको भनाइ छ। विश्वविख्यात भारतीय गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएको छ। मुम्बईको ब्रिज क्यान्टे अस्पतालमा उपचाररत भोसलेको बहुअङ्ग विफलताका कारण आज निधन भएको हो। जादुमय आवाज र उत्कृष्ट गायकीकी धनी भोसलेले 20 भन्दा बढी भाषामा 12,000 भन्दा बढी गीतमा स्वर दिएर सङ्गीत जगतमा अमिट छाप छोडेकी छन्। एक रिपोर्ट।
सुप्रसिद्ध भारतीय गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएको छ। शनिबार हृदयघात भएपछि उपचारका लागि मुम्बईको ब्रिज क्यान्डी अस्पतालमा भर्ना गरिएकी भोसलेको आइतबार निधन भएको चिकित्सक प्रीत समदानीले पुष्टि गरेकी हुन्। पारिवारिक स्रोतका अनुसार उनी फोक्सो र उमेरसँग सम्बन्धित अन्य स्वास्थ्य समस्याबाट पनि पीडित थिइन्। भोसलेको अन्तिम संस्कार सोमबार दिउँसो 4 बजे शिवाजी पार्क शवदाह गृहमा गरिने भएको छ। 8 दशक लामो साङ्गीतिक यात्रा मार्फत भारतीय चलचित्र र संगीतलाई नयाँ उचाइमा पुर्याएकी भोसलेको निधनले संगीत क्षेत्रमा एउटा स्वर्णिम युगको अन्त्य भएको छ। साङ्गीतिक यात्रा। सन् 1943मा मराठी फिल्मबाट पार्श्व गायन सुरु गरेकी उनले सन् 1948को फिल्म चुनरियाबाट हिन्दी सिनेमामा पाइला टेकेकी थिइन्। आफ्नो बहुमुखी प्रतिभाका कारण गजल, भजन, पप र शास्त्रीय संगीतमा जादुमय स्वर दिएकी आशा ताईको नाममा विश्व कीर्तिमान समेत रहेको छ। भारतीय संगीत क्षेत्रमा अद्वितीय योगदान पुर्याएकी भोसले विश्वकै सबैभन्दा धेरै गीत रेकर्ड गर्ने कलाकारका रूपमा परिचित छिन्। सन् 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्डले उनलाई इतिहासमै सबैभन्दा धेरै गीत रेकर्ड गर्ने गायिकाको रूपमा मान्यता दिएको थियो। उनले 20 भन्दा बढी भाषामा 12,000 भन्दा बढी गीतमा स्वर दिएकी छन्। आशा भोसले भारतीय संगीत क्षेत्रकी एक असाधारण र बहुआयामिक गायिका हुन्। उनको लामो साङ्गीतिक यात्राले हिन्दी र नेपाली सहित धेरै भाषाहरूमा अमिट छाप छाडेको छ। आवाजको विविधता नै उनको सबैभन्दा ठूलो शक्ति थियो। आरडी बर्मनका आधुनिक र तीव्र गतिका गीत हुन् वा ओपी नयरका मधुर धुन, उनले हरेक संगीतमा न्याय गरेकी छिन्। उनका चुरा लिया है, तुमने जो दिल को दिल चीज क्या है, दम मारो दम, ए मेरा दिल, जवानी जाने मन, रंगीला रे र तन्हा तन्हा लगायतका सयौं गीतहरू कालजयी छन्। एक वर्ष अघि सार्वजनिक भएको सैया बिना उनको स्वरमा रेकर्ड भएको अन्तिम गीत हो। नेपाली संगीतमा योगदान। जादुमय आवाजकी धनी आशा भोसलेले थुप्रै नेपाली गीत गाएर नेपाली पार्श्व गायनमा समेत कहिल्यै नमेटिने छाप छाडेकी छन्। एक समय नेपाली चलचित्र क्षेत्रमा उनको गायकीको ठूलो प्रभाव थियो। उनले स्वर सम्राट नारायण गोपाल, संगीतकार रञ्जित गजमेर, शम्भुजित बास्कोटा, कुसुम गजमेर, तुलसी घिमिरे, किरण खरेल र यादव खरेल लगायतका दिग्गजहरूसँग सहकार्य गरेकी थिइन्। उनका मोहनी लाग्ला है, पहाडको माथि माथि, आज हाम्रो भेट भएको दिन, साउनको झरीमा, बसन्त नै बस्न खोज्छ यहाँ, को होला मेरो मायालु, गैरी खेतको सिरै हान्यो लगायतका दर्जनौ गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्। कुनै समय स्वर सम्राट नारायण गोपालको उनको युगल गायन निकै चर्चित थियो। पारिवारिक जीवन र संघर्ष। सन् 1933 सेप्टेम्बर 8मा महाराष्ट्रमा जन्मिएकी आशा भोसलेले 9 वर्षकै उमेरदेखि गायन यात्रा सुरु गरेकी थिइन्। उनका पिता दीनानाथ मङ्गेशकर एक शास्त्रीय संगीतकार र मराठी रंगमञ्चका सम्मानित व्यक्तित्व थिए। बाल्यकालदेखि नै 5 दाजुभाइ तथा दिदीबहिनी लता, मीना, आशा, उषा र हृदयनाथ संगीतकै वातावरणमा हुर्किएका थिए। 9 वर्षको उमेरमा पिता गुमाएपछि उनको परिवारले गहिरो आर्थिक सङ्कटको सामना गर्नु पर्यो। जीविकोपार्जनको खोजीमा यो परिवार पुणे र कोल्हापुर हुँदै सन् 1945मा मुम्बई बसाइ सरेको थियो। गायनमा सफलता पाए पनि आशाको निजी जीवन भने सुखद रहेन। विवाहपछि उनी घरेलु हिंसाको शिकार भइन् र सन् 1960मा पहिलो पतिबाट अलग भइन्। उनका 3 सन्तान छन्। पछि उनले संगीतकार आरडी बर्मनसँग दोस्रो विवाह गरेकी थिइन्। सम्मान र उपलब्धि। गायिका भोसलेको योगदानको कदर गर्दै भारत सरकारले उनलाई प्रतिष्ठित दादा साहेब फाल्के अवार्ड र भारतको दोस्रो उच्च नागरिक सम्मान पद्म विभूषणबाट सम्मानित गरेको थियो। उनको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गहिरो दुःख व्यक्त गर्दै समवेदना प्रकट गरेका छन्। यस्तै विश्वभरका प्रशंसक, कलाकार र विशिष्ट व्यक्तिहरूले उनीप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। गायिका आशा भोसलेको आवाज केवल मनोरञ्जनको साधन मात्र थिएन, बरु यो दक्षिण एसियाली संस्कृतिलाई विश्वमा चिनाउने एउटा बलियो कडी थियो। सुर र तालकी पर्याय भोसलेको भौतिक शरीर हामीमाझ नरहे पनि उनका हजारौं सुमधुर गीतहरूले उनलाई अमर बनाइरहनेछ। एउटा युगको अन्त्य भए पनि उनको साङ्गीतिक विरासत आगामी पुस्ताका लागि सधैँ प्रेरणाको स्रोत बनिरहनेछ।
दिवंगत आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली। अब बाँकी समाचार। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले गरेका केही निर्णयहरूले चौतर्फी रूपमा प्रशंसा पाइरहेका छन्, तर सरकारका कतिपय कदम र कार्यशैलीका कारण यसमाथि गम्भीर प्रश्नहरू पनि खडा भएका छन्। सरकारमाथि उठेका प्रश्नहरू के के हुन् त? एक रिपोर्ट।
बालेन शाह नेतृत्वको सरकार बनेको 15 दिन बित्दै गर्दा सरकारले धेरै निर्णयहरू गरेका छन्। कतिपय निर्णयहरूलाई सबैले स्वागत गरेका छन् भने कतिपय सरकारका काम कारबाही र निर्णयहरूप्रति प्रश्न उठेका छन्। सरकार गठन भएता जनस्तर र राजनैतिक वृत्तमा उठेका 5 मुख्य प्रश्नहरू के के हुन् त हेरौँ बुँदागत रूपमा। नम्बर 1, प्रधानमन्त्रीलाई गाली गर्ने युट्युबर पक्राउ। पाँचथरका रोशन पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री बालेन शाहको नाम लिँदै गाली गरेपछि उनलाई पक्राउ गरियो। उनको पक्राउपछि कतिपयले यसलाई प्रेस स्वतन्त्रताको हनन भएको भन्दै प्रश्न उठाए। यद्यपि उनले प्रयोग गरेका शब्दहरू मर्यादित नभएकाले पक्राउ पर्नु स्वाभाविक भएको तर्क पनि बलियो छ। तर यस विषयले प्रधानमन्त्री बालेन्द्र शाहमाथि नै ब्याकफायर भएको छ। हिजोका दिनमा र्याप गायक भिटेनले अश्लील शब्द प्रयोग गरेको आरोपमा पक्राउ पर्दा बालेन शाह नै नेपाल प्रहरीको अरू केही काम छैन भन्दै प्रश्न उठाएका थिए। विगतमा बोल्न दे सरकार भन्दै गीत बनाउनेदेखि सामाजिक सञ्जालमा नयाँ पुराना सबै दल र छिमेकी देश तथा मित्र राष्ट्रहरूसम्मलाई अपशब्द प्रयोग गर्ने प्रधानमन्त्री शाह अहिले आफू विरुद्ध तिनै शब्द प्रयोग गर्दै अर्को कुनै व्यक्तिले बोल्दा पक्राउ गर्न अग्रसर देखिन्छन्। हिजो बोल्न पाउनुपर्छ भन्ने र आज सत्तामा पुगेपछि आफ्नो आलोचना गर्नेलाई पक्राउ गर्ने प्रवृत्तिले सत्तामा पुगेपछि कोही विरुद्ध बोल्न नपाइने हो भन्ने गम्भीर प्रश्न उब्जाएको छ। यद्यपि चौतर्फी दबावपछि ती युट्युबरलाई रिहा गरिएको छ। नम्बर 2, सरकार विरुद्ध एमाले फुकिएको बिगुल। प्रधानमन्त्री बालेन शाहले शपथ ग्रहण गरेको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले नेताहरू सरकार विरुद्ध आक्रामक बने। एमाले सरकारसँग जुझ्नका लागि तिथि मिति नै तोकेर मैदानमा उत्रने तयारी गर्यो। एमाले पदाधिकारीहरूले बालेन शाहको सरकारलाई तासको घरको संज्ञा दिँदै जुनसुकै बेला ढाल्न सक्ने चेतावनी दिएका छन्। यति मात्रै होइन, एमाले सरकारमा रहेका मन्त्रीहरू र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गर्दै उनीहरूको सम्पत्तिको स्रोतमाथि प्रश्न उठाइरहेका छन्।
सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न सकिराखेका छैनन्। अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरिकन बिदा भए। राजनीतिक दलहरूमाथि आरोप लगाइयो। राजनीतिक दलहरूका विरुद्धको विद्रोहका रूपमा रहेको भनिएको आन्दोलनका नाममा गठन भएको सरकारले पारदर्शितालाई कुनै प्रकारको मतलब गरेन, सम्पत्ति विवरण समेत बुझाउनु पर्ने आवश्यकता महसुस गरेन। अहिले हामी सुन्दैछौँ नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिराखेका छन्।
विगतमा सार्वजनिक पद धारण गर्नु अघि नै सम्पत्ति विवरण बुझाउने रासोपाको नीति थियो। तर सांसद भएको महिना दिन र सरकार बनेको 15 दिन बितिसक्दा पनि कसैले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। 60 दिनभित्र बुझाउनु पर्ने कानुनी प्रावधान भए पनि पदमा जानु अघि नै विवरण दिन्छौँ भन्ने नेताहरूले आफ्नो वचन पूरा नगर्दा विपक्षीलाई प्रश्न उठाउने बलियो ठाउँ मिलेको छ। नम्बर 3, हप्तामा 2 दिन बिदा दिने निर्णय। अमेरिका, इजरायल र इरान बीचको तनावका कारण पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई मध्यनजर गर्दै सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। यो निर्णयको केहीले स्वागत गरे पनि विभिन्न सङ्घ संस्था र स्थानीय तहहरूले यसको विरोध गरेका छन्। निजी विद्यालय सञ्चालकहरूको सङ्गठन प्याप्सन र एनप्याप्सन र चिकित्सक सङ्घले त सरकारको यो निर्णय नमान्ने चेतावनी नै दिएका छन्।
नेपाल चिकित्सक सङ्घले नेपाल सरकारले गरेको जुन निर्णय छ, हप्तामा 2 दिन सम्पूर्ण कर्मचारीलाई दिने भन्ने कुराहरू जुन क्याबिनेटबाट भएको छ, त्यसलाई स्वागत गर्दै चिकित्सकहरूको पनि मेन्टल हेल्थको कुरा आउँछ, बर्न आउटको कुराहरू आउँछ, फिजिकल हेल्थको कुराहरू आउँछ र थकानको कुराहरू छ। यी सबै कारणले गर्दा चिकित्सकहरूलाई पनि 2 दिन बिदा चाहिन्छ र त्यो स्वागत योग्य छ भनेर चिकित्सक सङ्घले 2 दिन बिदालाई स्वागत गरेको र त्यही अनुसार जुन सरकारले निर्णय गरेको छ त्यो निर्णय लागू हुनुपर्छ भन्ने चिकित्सक सङ्घको अडान।
नम्बर 4, सिंहदरबार प्रवेशमा कडाई। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीले सिंहदरबारमा पहुँचवालाको मात्र पहुँच रहेको र सर्वसाधारणको गुनासो नपुगेको भन्दै सबैका लागि सिंहदरबार खुल्ला गर्ने बाचा गरेको थियो। तर अहिले बालेन शाह नेतृत्वको सरकारले सिंहदरबार प्रवेशमा झन कडाई गरेको छ। केही दिन अघि कानुन व्यवसायीहरूलाई समेत परिचय पत्र हुँदाहुँदै प्रवेशमा रोक लगाएपछि सरको आलोचना भएको थियो। सामान्य नागरिकका लागि सिंहदरबार झनै पहुँचभन्दा बाहिर बनेको छ। विगतको बोली र वर्तमानको व्यवहारमा देखिएको यो विरोधाभासले सरकारको नियतमाथि प्रश्न उठाएको छ।
नेतृत्वको चरित्रमा पनि परिवर्तन आएको छैन। हामी नेता फेरिरहेछौँ। हेर्नुहोस् त, 7 सालदेखि अहिलेसम्म हामी पात्रहरू फेरिरहेछौँ, मूल प्रवृत्ति फेरेनौँ क्या। अहिले पनि हामीमा राणा शासनको धङधङ्गी छ। डेमोक्रेटिक सिस्टमभित्रका डेमोक्रेट्सहरूको अटोक्रेटिक क्यारेक्टर छ। मैले एउटा उदाहरण दिन्छु, हजुरले प्रश्न सोध्नुहुन्छ कि सोध्नुहुन्न थाहा छैन। सिंहदरबार 24 घन्टा नेपाली जनताका लागि, फेरो फाटेको टोपी जसले लगाउँछ त्यसका लागि सिंहदरबार चाहिँ के अरे खुला हुनुपर्छ। अहिले के हुँदैछ?
झन् बन्द।
यत्रो चाहिँ के अरे 2/3 सरकार आयो, उनले बिस्तारै कडाइ गर्दैछ। मुलुक भनेको व्यवहार हो क्या, लोकतन्त्र भनेको व्यवहार हो क्या। लोकतन्त्र भनेको कति मत ल्यायो, कति उमेर समूहकाले जिते भन्नेले अर्थ राख्दैन क्या।
नम्बर 5, सदनमा प्रतिपक्षको प्रश्न। विगतमा रासोपा सभापति रवि लामिछानेले सदनमा माइक काटिएको र प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्रीहरूलाई मात्र घन्टौं बोल्न दिएको भन्दै प्रश्न उठाउने गरेका थिए। तर अहिले रासोपाबाट सभामुख बनेका डोलप्रसाद अर्यालले पनि माइक काटेको भन्दै राप्रपा सांसद खुसबु ओलीले आपत्ति जनाइन्। त्यस्तै उपसभामुख चयनका बेला राप्रपालाई साथ दिने वचन दिए पनि व्यवहारमा श्रम संस्कृति पार्टीकी उम्मेद्वार रुबी कुमारी ठाकुरलाई समर्थन गरेको भन्दै राप्रपा सांसद ज्ञानेन्द्र शाहीले रासोपाको बोली र व्यवहार फरक भएको आरोप लगाए। कुनै पनि सरकारका लागि सुरुवाती दिनहरू हनिमुन पिरियड मानिन्छन्, जहाँ जनतामा ठूलो आशा र भरोसा हुन्छ। प्रधानमन्त्री शाह नेतृत्वको सरकारले केही साहसिक कदम चाले पनि केही प्रश्नहरूले सरकारको नैतिकता र प्रतिबद्धतामाथि गम्भीर धक्का पुर्याएका छन्। हिजो प्रतिपक्षमा रहँदा जे कुराको विरोध गरियो, आज सत्तामा पुगेपछि त्यही व्यवहार दोहोर्याउनु राजनीतिक अवसरवादको पराकाष्ठ हो। यदि सरकारले आफ्ना कमी कमजोरीहरूलाई सच्याएर बोली र व्यवहारमा एकरूपता ल्याउन सकेन भने अहिले देखिएको जनलहर भोलि आक्रोशमा बदलिन समय लाग्ने छैन। सत्ताको उन्मादमा जनभावना र लोकतान्त्रिक मूल्य मान्यतालाई कुल्चिने छुट यो सरकारलाई कदापि छैन।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। यो सँगै हामी योहो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। रासोपा नेतृत्वको सरकारमा पनि पुरानै परराष्ट्र नीतिलाई निरन्तरता। प्रधानमन्त्री शाहको पहिलो विदेश भ्रमण भारतबाट हुने संकेत। आर्थिक कूटनीतिमा परराष्ट्र मन्त्री खनालको प्राथमिकता।
विद्यार्थी संगठन खारेज गर्ने निर्णयको 15 दिनपछि पुराना दल सम्बद्ध संगठनहरू जागे। माओ पार्टीका शीर्ष नेताहरूकै आपत्ति, कानुनीसँगै सडक सङ्घर्ष गर्ने चेतावनी।
विश्वविख्यात भारतीय गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन। नेपाली साङ्गीतिक क्षेत्रमा पनि अतुलनीय योगदान। विभिन्न 20 भाषामा 12,000 भन्दा बढी गीत रेकर्ड।
अमेरिका र इरान बीच 21 घण्टा चलेको शान्ति वार्ता निष्कर्षविहीन। चाँडै सहमतिको बिन्दुमा पुग्ने पाकिस्तानको विश्वास। अमेरिकाले इरानको विश्वास जित्न असफल भएको तेहरानको प्रतिक्रिया।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिम र गण्डकीको जित। सुदूरपश्चिम शीर्ष 3मा पुलिस 56 रनले हार्दा लुम्बिनी 8 विकेटले पराजित। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।